नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। थाप्लोमा सहकारी ठगीको आरोप बोकेर जेलमा रहेका रवि लामिछानेमाथि फेरि अर्को संकट आइलागेको छ। वीरगञ्जको सानुपाइला सहकारी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउँदा 5.75 करोड अर्थात् 5,74,30,333 रुपैयाँ बिगो मागदाबी गर्न सरकारी वकिललाई राय दिएको छ, जसले जेलमा रहेका रविलाई जेलभित्रै सडाउने तयारी भएको त होइन भन्ने आशंकामा बल पुगेको छ। किनभने सहकारी प्रकरणमा एकोहोरो रवि खेदो खन्दै आएको काङ्ग्रेस र एमाले जसरी पनि उनलाई सहकारी ठग साबित गराउन खोजिरहेको छ। देशका सयौं सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम चलखेल गर्ने ठग छाडेर सरकार प्रत्यक्ष सहकारी ठगीमा नजोडिएका रविलाई जेल हाल्ने र राजनीति सक्ने लक्ष्य बोक्दै आएको थियो र अहिले सफल भयो। उनीहरूको यो एकसूत्रीय मिसन नै थियो कि रविलाई जेल हालौँ, जो यति बेला सफल भएको छ। यति मात्र होइन, रविलाई हिरासत पुर्याउँदा पनि काङ्ग्रेस र एमाले उनलाई सहकारी ठगको बिल्ला भिराउन कुनै कसर बाँकी राखेका छैनन्। आखिर के छ त यसको वास्तविकता अनि के हो सानो पाइला सहकारी प्रकरणमा रविसँग 5.75 करोड बिगो माग्न खोजिएको प्रकरण? हेरौँ यो रिपोर्ट। वीरगञ्जको सानो पाइला सहकारी प्रकरणले थप तनावमा रवि। प्रहरीले बुझायो प्रतिवेदन, दियो 5.75 करोड माग्ने राय। कानुन अनुसार रवि जेल परेको सत्ता पक्षका सांसदको तर्क। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले सत्तामा भएका दलका नेतालाई छाडेर सहकारी प्रकरणमा एक्ला रवि लामिछानेको एकोहोरो खेदो खनिरहेको छ। काङ्ग्रेसका गगन थापादेखि शेरबहादुर देउवासम्म र एमालेका ओलीदेखि सिङ्गो पार्टी पंक्ति नै लागेर रविलाई सहकारी ठग साबित गराउन न्वारनदेखिको बल लगाइरहेका छन्। काङ्ग्रेस त त्यो दल हो जसले कुनै बेला रविले सहकारी ठगेका छन् भन्दै उनीमाथि अनुसन्धान हुनुपर्छ भनेर संसद अवरोध गरेर हंगामा गरेको थियो। यति मात्र होइन, संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न माग्ने पनि काङ्ग्रेस नै थियो। समितिको प्रतिवेदनमा चित्त बुझेन भनेर पक्राउ गर्न माग गर्नेदेखि पक्राउ परेपछि पनि 5 जिल्लाका हिरासतमा राखेर रविमाथि अनुसन्धान गर्न माग्ने पनि काङ्ग्रेस नै थियो। यसरी रविका पछाडि हात धोएर लागि परेको काङ्ग्रेसलाई पछि एमाले पनि साथ दियो। ओली प्रधानमन्त्री बनेपछि मात्र रवि पक्राउ परेका थिए। यस्तोमा यी दुई दलके जोडबलले अहिले रवि जेल चलान भएका छन्। तर सत्ताका दलहरू भने रवि जेल चलान हुनु कुनै नौलो नभएको भन्दै यो केवल कानुनी प्रक्रिया मात्र भएको बताउँछन्।
सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको हो? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्।
सहकारीको आरोपले एकातिर रवि अहिले जेलमा छन् भने यही बेला उनलाई अर्को संकट पनि आइलागेको छ। वीरगञ्जको सहकारी प्रकरणमा रविसँग 5 करोड 74 लाख बराबर बिगो मागदाबी गरिएको छ। सानो पाइला बचत सहकारी प्रकरणमा लामो अनुसन्धान पूरा गरेर जिल्ला प्रहरी कार्यालयले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान पूरा गरेर फाइल सरकारी वकिलको कार्यालय पर्सालाई बुझाएको हो, जसमा रवि सहितका 30 जना विरुद्ध मुद्दा चलाउने राय सरकारी वकिललाई दिएको छ। यस्तै 11 संस्था र कम्पनी विरुद्ध मुद्दा चलाउने राय पनि दिएको छ। मुद्दा चलाउन राय दिएका रवि सँगै गोर्खा मिडियामा उनका साझेदार समेत रहेका पूर्व डीआईजी छविलाल जोशी पनि छन्। खासमा सानो पाइला सहकारी प्रकरणमा प्रहरीले जम्मा 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ बिगो मागदाबी गरेको छ। तर रविको हकमा भने 5 करोड 74 लाख 30 हजार 333 रुपैयाँ बिगो मागदाबी गर्न राय दिएको छ। त्यसैगरी जोशीको हकमा 3 करोड 24 लाख 32 हजार 999 रुपैयाँ बिगो मागदाबी भएको छ। उता विभिन्न 5वटा सहकारीको बचत रकम ठगीका मुख्य आरोपी गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राईलाई 10 करोड 81 लाख 52 हजार 469 रुपैयाँ र हाल कास्की जेलमा रहेका कुमार रम्तेलसँग 15 करोड 53 लाख 53 हजार 346 रुपैयाँ बिगो मागदाबी गर्न प्रहरीले राय दिएको छ। अहिले रवि र छवि भैरवा कारागारमा छन् भने कुमार रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। यसअघि रवि, जीबी र छवि विरुद्ध पोखराको सूर्यदर्शन सहकारी, चितवनको भरतपुर स्थित सहारा सहकारी, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी र रूपन्देहीको बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा मुद्दा चलिसकेको छ। जीबी, रवि र छवि सहित चलेका मुद्दामा रूपन्देही जिल्ला अदालतले छविलाई थुनामा पठाउन आदेश दिएको थियो। अन्य अदालतले भने रवि र छवि दुवैलाई धरोटीमा छाड्ने गरी राहत दिएका थिए। जिल्ला अदालतबाट धरोटीको आदेश हुँदा 2 करोड 40 लाख तिरेर छुटेका रवि गत चैत 22 गते भने उच्च अदालत दाङको बुटवल इजलासबाट भएको आदेश अनुसार अहिले भैरवा जेलमा छन्। छवि त्यस अघि नै जेलमा थिए। जीबी भने मलेसिया भागेको भनिए पनि अहिले कहाँ र कुन अवस्थामा छन् भन्ने सरकारले पत्ता लगाउन सकेको छैन। यस्तोमा पूर्व प्रहरी अधिकारीहरू भने जीबीलाई सरकारले नै भगाएको र यसमा रवि गृहमन्त्री हुँदा उनको भूमिका बढी देखिएको बताउँछन्।
पहिला दोष त म रविजीलाई दिन्छु, त्यो बेला पनि हामीले भनेको एउटा के हुन्छ भने तपाईँको कुनै पनि विदेशमा भएका अपराधीहरू चाहे त्यो कुनै पनि प्रक्रियाबाट लिएर आउँ, यो पुलिस टु पुलिस कोअपरेसनमा आउँछ कि। र योभन्दा पहिला पनि हामीले के देखेछौँ भने जब यो पुलिस टु पुलिस कोअपरेसनको विषय जब तपाईँको राजनीतिक तहसम्म जान्छ नि, त्यो पछि जहिले पनि बिग्रेको देखेछौँ हामीहरूले। त्यहाँ पनि के भयो भने चाहिँ जब गृहमन्त्रीको तहमा या मन्त्रालयको तहमा गयो नि, त्यो पछि बिग्रेको हो। र अब किन आइरहेछन् त्यो चाहिँ म भन्न सक्ने अवस्थामा छैन होइन, किनकि के हुनसक्छ भनेपछि ठुला सहकारीका डन नै हुने एउटा मात्रै होइन कि थुप्रै सहकारीसँग जोडेका छन्, तिनीसँग जोडिएका काम कारवाहीमा तपाईँका अरू पनि शक्ति केन्द्रका व्यक्तिहरू जोडेका छन् कि होइन, एउटा शङ्का गर्ने ठाउँ त्यो हो नि त। यसको बारेमा त के हो भनेपछि प्रहरीले नै यसको बारेमा प्रश्न गर्न सक्ला। र अर्को मलाई के लाग्छ भने यदि प्रहरीले डिटेल इन्भेस्टिगेसन गर्ने हो, त्यहाँ राजनीतिक कुराहरू हावी नहुने हो भनेपछि अहिले पनि प्रहरीले आफ्नै तहबाट यदि अगाडि बढ्न दियो भने प्रहरीले ल्याउन सक्छ जस्तो अहिले पनि लाग्छ मलाई। यो पुलिस टु पुलिस कोअपरेसन जुन हुन्छ नि, प्रहरीदेखि प्रहरीसँग कोअपरेसन, तपाईँ माथिल्लो पोलिटिकल तहमा लाग्नु हुँदैन कि, राजनीतिक तहमा जानु भने बिग्रिनु हो, त्यो हुँदै हुन तपाईँ, किनकि राजनीतिकका आफ्ना बाध्यताहरू हुन्छन्, उनीहरूका आफ्ना लिमिटेसन्सहरू हुन्छ, दुनियाँ कुराहरू हुन्छ। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँले ल्याउन चाहेको व्यक्ति पनि नआउन सक्ने सम्भावना बढी हुन्छ, बिग्रेको त्यो बेलादेखि हो।
वीरगञ्जको सानो पाइला सहकारी प्रकरणको अनुसन्धान सकेर प्रहरीले सरकारी वकिललाई फाइल बुझाउँदा रविसँग 5 करोड भन्दा बढी बिगो माग्न राय दिएको छ, जसलाई सत्ताका दलले उत्सवको रूपमा मानेर खुसी मनाइरहेका छन्। तर रासोपाले भने सरकारले रविमाथि प्रतिशोध साधेको भन्दै आरोप लगाउँदै आएको छ।
प्रतिशोधको कुरा चाहिँ के हो भने हामीले जस्तो कुनै एउटा मानौँ एउटा तन्ना च्यात्नु पऱ्यो भने के गर्छौँ, यसो एकछिन घुमाउँछौँ र सबभन्दा पातलो जहाँ छ त्यहाँबाट च्यात्न खोज्छौँ नि। रवि लामिछानेको व्यक्तिगत मुद्दाको कुरामा पनि त्यही हो, खोज्दै जाँदा कहाँनिर पातलो भेटिन्छ र च्यातौँ भन्ने भयो। गोर्खा मिडियामा अलिकति पातलो भेट्यो, त्यहीँबाट च्यात्न सुरु भएको मात्र हो। त्यही भएर यो भनेको एकदम सुनियोजित प्रतिशोध नै हो।
हुन पनि सरकारले जहाँ जहाँ जसरी जे जे गरे पनि रविले सहकारीको रकम ठगेको प्रमाणित भइसकेको चाहिँ छैन, न उनी निर्दोष नै साबित भइसकेका छन्। तथापि यो बीचमा उच्च अदालत दाङको बुटवल इजलासले रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रविलाई पूर्वपक्षका लागि जेल चलान गर्यो। सहकारी प्रकरणमा उच्च अदालतले चैत 22 गते रविलाई जेल चलान गर्ने आदेश दिएपछि रवि रूपन्देही जिल्ला कारागारको ब्लक नम्बर 4 मा बसिरहेका छन्। लगत्तै रविले थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छन्, जसमा सुनवाई गर्दै सर्वोच्चले रविलाई जेल पठाउने उच्चको आदेशको कैफियत प्रतिवेदन मगाउने निर्णय गरेको छ। यस्तोमा सर्वोच्चको आदेशपछि मात्र अब रविको मुद्दामा के हुन्छ भन्ने थाहा हुन्छ। तर कतिपय भने अहिलेदेखि नै रविले सहकारी ठगेको पुष्टि हुने प्रमाण देखिएको भन्दै उनी जेल जानै पर्ने बताउँछन्। कुनै बेला रविलाई सभापति बनाएर रासोपा खोलेका डाक्टर मुकुल ढकाल पार्टीबाट निष्कासित भए यता रविले सहकारीको रकम ठग्न भूमिका खेलेको भन्दै जेल जानुपर्ने बताउँदै आएका छन्।
अहिले जति पनि हौवा पिटिएका छन् या चाहिँ उहाँको पक्षमा मान्छेहरूले कुरा गरिरहेका छन्, तिनीहरूले गलत सूचनाको आधारमा कुरा गरिरहेका छन्। जस्तै रवि लामिछाने कर्मचारी हो भनिरहेका छन्, जबकि रवि लामिछाने सेयरधनी प्रबन्ध सञ्चालक, प्रबन्ध सञ्चालक भनेको एमडी हो, त्यो भनेको कर्मचारी होइन। यो सिइओ र एमडीमा फरक छ र उहाँले चाहिँ आफूले आफूलाई सिइओको रूपमा चाहिँ प्रेजेन्ट गराइदिनु भएको छ जनताको अगाडि र जनता त्यसमा केही जनता, सबै होइन, केही जनता झुकिएका छन्।
त्यो झुकिएका मान्छेहरूले चाहिँ उहाँ छुट्छन् भनिरहेको हो, कर्मचारी हो भन्नेले उहाँ छुट्छ भनिरहेको, तर उहाँ सेयरधनी हो। त्यस्तै उहाँले चेक काट्नु भएको छ र बाहिर चाहिँ उहाँले मलाई थाहा छैन भन्ने कुरा गरिराख्नु भएको छ। चेक काटेको मान्छेले मलाई थाहा छैन भन्न मिल्दैन। यी यावत यस्ता अन्य प्रमाणहरू पनि त्यहाँनिरबाट देखिएका कारणले गर्दाखेरि चाहिँ मलाई लाग्दैन सम्मानित अदालतले सहकारी जस्तो ठुलो मुद्दामा 70 लाखभन्दा बढी पीडित भएको मुद्दामा चाहिँ विषयमा यस्तो निर्णय गर्छ जस्तो मलाई लाग्दैन, छोड्ने निर्णय गर्छ जस्तो लाग्दैन।
रासोपाबाट निष्कासित भएपछि मुकुलले बारम्बार रवि लक्षित अस्वाभाविक अभिव्यक्ति दिँदै आएका छन्। यसअघि पनि पटक पटक उनले रविलाई ठग, भ्रष्टाचारी र अपराधी भएको आरोप लगाएका थिए। तर पछिल्लो समय भने मुकुलले रविलाई पटक पटक जेल जाने टोले गुण्डाको संज्ञा दिँदै सामाजिक सञ्जालमा यसरी विष वमन गरेका थिए। नेपाली राजनीतिमा पुराना दलका लागि सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेका रवि सबैभन्दा छिटो उदाएका नेता हुन्। टिभी प्रस्तोताका रूपमा स्थापित रविकै लोकप्रियताको बलमा जन्मेको 5 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा 20 सिट जितेर संसदको चौथो ठूलो दल बनेको थियो। 2080 वैशाखमा भएको उपचुनावमा तनहुँ 1 पनि जितेर रासोपाले आफ्नो सिट संख्या 21 पुर्यायो। रविले एकैसाथ फरक फरक पृष्ठभूमिका युवाहरूलाई संसद प्रवेश गराए। तर संसदमा 21 सिटको शक्ति भएको रासोपाका सभापति अनि आफै दुई पटक गृहमन्त्री बनेका रविलाई संसद प्रवेश गरेदेखि नै काङ्ग्रेस र एमाले एकपछि अर्को विवादमा मुछेर सहकारी ठगको बिल्ला भिराउन खोजिरहेका छन्। उनीहरू रवि जेल जाउन् अनि उनको पार्टी रासोपा सिद्धियोस् भन्ने चाहन्छन् भन्ने कुरा बुझ्न गाह्रो छैन। यसलाई पुष्टि गर्न काङ्ग्रेस र एमालेका नेता जोगाइएको सहकारी प्रकरण अनि रवि विरुद्ध एकोहोरो लागि परेका ओली, गगन र देउवाका बेला मौकाका बोली पर्याप्त छ। अझै पनि सत्तारूढ दलहरू रविको मुद्दा कानुनी प्रक्रिया मात्र भएको भन्दै यसलाई राजनीतिक प्रतिशोध भनेर रविले उम्किन नपाउने तर्क गर्दै आएका छन्। अनि कतिपय पूर्व प्रहरी अधिकारीहरू भने सहकारी ठगीमा रविको भूमिका शंकास्पद भएको भन्दै उनी जेल चलान हुनु नौलो नभएको बताउँछन्।
राजनीतिक प्रतिशोध भने म भन्दैन, किनकि उहाँबाट जुन काम कार्य भएको छ, जुन किसिमले अनुसन्धान अगाडि बढेको छ नि त, राजनीतिक प्रतिशोधमा मान्दैन हो। एउटा कुरा के हो भनेपछि तपाईँले यदि भन्नुहुन्छ भनेपछि जुन संसदीय समितिले पनि करिब करिब 90 अरब जति, 88 अरब है कतिको जुन छानबिनको क्रममा बाहिर लिएर आएको थियो नि त, उहाँ प्राथमिकतामा पर्नुभयो। त्यो मुद्दा एक किसिमले प्रक्रियामा अगाडि बढ्यो र जुन अरू मुद्दाहरू किन अगाडि बढेनन्, त्यसमा पनि राजनीतिक पार्टीसँग भएका या शक्ति केन्द्रसँग जोडेका नजिक व्यक्तिहरू पनि छन् नि त। त्योलाई तपाईँ जोडेर हेर्नुहुन्छ भने काहीँ न काहीँ राजनीतिक स्वार्थ छ भन्ने भन्न सक्नुहुन्छ होइन। तर रविजीको मुद्दा यदि तपाईँ आइसोलेसनमा हेर्नुहुन्छ भनेपछि त्यहाँ के भन्छ, यो जुन कानुनी कारवाहीको जुन हामीहरू कुरा गर्छौँ नि, त्यहाँ चाहिँ कुनै कमी कमजोरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसरी सहकारी ठगीको आरोप लागेर पक्राउ परे लगत्तै रवि विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भयो। त्यहीँदेखि रविको सांसद पद निलम्बित छ। अब अभियोगबाट सफाई नपाउँदासम्म रविको सांसद पद निलम्बित नै रहन्छ, किनभने पछिल्लो समयमा देखिएका घटनाक्रमले रविलाई सत्ता शक्तिले तत्काल छुट दिने संकेत देखिएको छैन अनि उनले सफाई पाउँछन् भन्ने पनि कुनै निश्चित छैन। यस्तोमा केही गरी उनी विरुद्धको अभियोग पुष्टि भएमा चितवन 2 मा फेरि एकपटक उपनिर्वाचन हुनेछ। यदि यस्तो परिस्थिति आइलाग्यो भने 5 वर्षभित्र चितवनवासीले 3 पटक मतदान गर्ने अवसर पाउनेछन्। 2079 असारमा पार्टी खोली त्यही वर्षको मङ्सिरको आम निर्वाचनमा रवि चितवन 2बाट भारी मतसहित निर्वाचित भएका थिए। चुनाव जितेको 2 महिना 3 दिन अनि गृहमन्त्री भएको करिब महिना दिनमै दोहोरो नागरिकता मुद्दामा 2079 माघ 13 गते सर्वोच्चको फैसलाबाट रविको सांसदसहित सम्पूर्ण सार्वजनिक पद खारेज भयो। कानुनी प्रक्रिया पूरा गरेर उनले फेरि नेपाली नागरिकता लिए र फेरि चितवन 2 को उपचुनावमा भाग लिए। नागरिकता मुद्दा टुङ्गिएको, पासपोर्ट सम्बन्धी मुद्दा थन्क्याइएको अवस्थामा रविले फेरि चितवनवासीको मत पाए। पहिलो पटक चुनेर पठाएको 5 महिनापछि भएको उपचुनावमा चितवनवासीले रविलाई फेरि उत्साहजनक मत दिए। तर दोस्रो पटक निर्वाचित भएको वर्ष दिन नपुग्दै रविमाथि सहकारी ठगीको आरोप लाग्यो, जसले गठबन्धन सरकारले रविमाथि प्रतिशोध साधेको त होइन भन्ने आशंकामा बल पुर्याएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रविमाथि सरकारले प्रतिशोध साधेको आशंकामा बल पुग्ने केही तथ्यहरू खुल्दै गएका छन्। एक्ला रवि विरुद्ध लागि परेका काङ्ग्रेस र एमाले सहकारी प्रकरणमा आफ्ना दलका आरोपी नेतामाथि अनुसन्धानको सुई नघुमाई रविलाई जेल चलान गराउन सफल भयो। काङ्ग्रेस र एमाले त रविलाई सहकारी ठग साबित गर्न लागि परेकै छन्, तर अहिले पूर्वपक्षका लागि जेल चलान भएका रविको मुद्दा अब सर्वोच्चले कैफियत प्रतिवेदन मगाएर अध्ययन गर्दैछ।
यदि उच्च अदालतको आदेश विधिसम्मत देखिएन भने रविलाई थुना मुक्त गरिनेछ, अन्यथा मुद्दा थप जटिल बन्नेछ। सर्वोच्चले उच्चको आदेश बदर गर्यो भने धरौटी अङ्क तोक्नेछ अनि त्यसका आधारमा रवि थुना मुक्त हुने बाटो खुल्नेछ। सर्वोच्चले पनि उच्चकै आदेश सदर गर्यो भने चाहिँ रविसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुने छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि भटाभट खाली हुँदै गरेको काठमाडौँका सटर सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिलेका युवा पुस्ता नेपालमा बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, देशको राजधानीमै देखा परेको छ। आजकल काठमाडौँका हरेक चोक र गल्ली गल्लीमा सटर खाली छन्। पसल बन्द गरेर व्यापारीहरू पलायन हुन थालेपछि काठमाडौँ सुनसान हुँदै गएको छ। व्यापार हुन छाडेपछि व्यापारीहरू सटर बन्द गरेरै विदेशिने क्रम बढेको छ। जे जतिले आँट गरेर होस् वा बाध्यताले पसल गरिरहेका छन्, उनीहरू पनि व्यापार नभएपछि दिनभरि पसलमा मोबाइल चलाएर बस्न बाध्य भएका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सुनसान बन्दै काठमाडौँ, भटाभट बन्द हुँदै पसलहरू। काठमाडौँमा जताततै भेटिन थाले सटर र कोठा खाली। व्यापार नभएपछि विदेश पलायन हुने व्यापारीहरू बढ्दै। कोरोना महामारी अघिसम्म काठमाडौँमा खाली कोठा भेट्नु चान्चुने कुरा थिएन, तर समय यसरी बदलियो कि अहिले जताततै काठमाडौँमा कोठादेखि सटरसम्म खाली भेट्न सकिन्छ। केही वर्ष अघिसम्म भाडामा बस्ने कोठा होस् वा व्यापार व्यवसाय गर्ने सटर पाउने मुस्किल हुने काठमाडौँमा अहिले जताततै टुलेटका सूचनाहरू देखिन्छ। पछिल्लो समय बजार क्षेत्रमा व्यापारिक प्रयोजनका सटरदेखि गोदामसम्म भटाभट खाली भइरहेका छन्। व्यापार नहुँदा कतिपय व्यापारी पसल बेचेर विदेशिन थालेपछि सटरहरू भटाभट खाली भएका छन्। केही समय यता व्यापार हुन छाडेपछि विदेशी व्यापारीको संख्या बढ्दो छ। बजारमा पैसा नहुनु, ब्याङ्कले ऋण नदिनु, काठमाडौँ महानगरपालिकाले अस्थायी टहरो निर्माणमा कडाई गर्नु लगायत धेरै कारणले काठमाडौँको व्यापार छाडेर जानेको संख्या बढेको छ। पहिले भन्दा आधाले व्यापार घटेपछि थलिएका व्यापारीहरू अहिले सटर भाडा समेत तिर्न नसक्ने भएपछि व्यापार छाड्ने अवस्थामा आएको गुनासो गर्छन्।
यहाँ भाडा बढी छ, फाइदा छैन, आम्दानी कम छ, यही हो, व्यापार छैन अहिले। धेरै कम भयो, 4 आना 12 आनामा 16 आनामा 4 आना बचेछ अहिले व्यापार। अब यहाँ अब काम छैन, धेरै मान्छे गएछ, छोड कति एकजना छोड्छ, अर्को मान्छे लाएर फेरि थापिदिन्छ, फेरि घट्यो भने छोडेर भाग्छ, त्यही कुरा हो।
सरकारको यो कमजोरी हो, लापरवाही हो। यो घर भाडै तिर्न नसकेर नि कति व्यापार हुनु त परेको कुरा, यो व्यापार नभएपछि घर भाडा केले तिर्ने? अब घर भाडा तिर्न नसकेर नि कति बन्द गरिहाल्छ। मेरो नि फेन्सी पसल छ, त्यो घर भाडा तिर्न म बाहिरको आम्दानीले त्यता घर भाडा तिर्न पूर्ति गराउँछु। महिनाको 30,000 छ, यो यत्रो छैन। अनि त्यो व्यापार चाहिँ यस्तो मन्दी छ, घर भाडा तिर्न नसकेर धेरैजसो व्यापारीहरू चाहिँ पलायन भएका। घर भाडा सम्बन्धी त अब यो नगरपालिकाले हो कि कसले हो गर्ने, यो मन लाग्दैछ घर भाडा। आज एउटा सटर खाली भयो भने केही गरे अर्को बस्न त्यहाँ आयो भने त्यहाँ 2-3 हजार बढाएरै लिन्छ। अनि यस्तो उसमा कसरी तिर्न सक्छ? त्यही घर भाडा मुख्य कारण त यो घर भाडा नै हो। यो घर भाडा नियमन गरेर सरकारले चाहिँ तोकिदिएपछि यति वर्ग फिटको यति भाडा भनेर तोकिदियो भने अलि सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई त।
यसरी व्यापार हुन छाडेपछि अहिले काठमाडौँका धेरै व्यापारी पसल आएर दिनभरि ग्राहक कुर्ने अनि मोबाइल चलाएर बस्न बाध्य छन्। पसलमा ग्राहक आउनै छाडेपछि उनीहरूसँग मोबाइल चलाउनुको विकल्प छैन। जबकि कुनै समय थियो काठमाडौँका यिनै व्यापारीहरू ग्राहकको चापले खाजा खाने समेत फुर्सद पाउँदैनथिए, तर अहिले उनीहरू यति फुर्सदिला भएका छन् कि दिनभरि मोबाइल चलाएर समय बिताउँछन्। यसरी व्यापार हुन छाडेपछि अधिकांश व्यापारी त व्यापार छाडेर विदेश पलायन हुने सोचमा छन्।
मान्छेसँग पैसा छैन, पैसाको खाँचो यो तपाईँको फाइनेन्सहरूले गर्दा भयो। सबैको पैसा खाएर फाइनेन्स भागिसकेछ, पैसा दिइरहेको छैन, सरकारले पनि हेरचाह गरेको छैन। त्यही भएर आम नागरिकको आर्थिक स्थिति डमाडोल छ। अहिले किनमेल गर्न पैसा खर्च चलाउन धौधौ भइरहेछ। तर यस फाइनेन्सलाई पैसा खाएर डुबाइसक्यो सबैलाई। फाइनेन्सहरूले खाएको पैसा अब फिर्ता दिलाउनु पर्यो, मेन समस्या यही हो। कोठा त अहिले जताततै खाली छ, जसलाई चाहियो उसले चाहियो, बाल लिने मान्छे छैन, बाल लिने मान्छे छैन, पैसा छैन, मेन समस्या यही हो। विदेश त अब यङ जेनेरेसनको लागि हो, तर घरमा जुन बुढा बुजुर्गहरू छ त्यो विदेश कहाँ जान्छ? अब घरमै बस्नु पर्यो, केही न केही गर्नु पर्यो, त्यो गर्नलाई पनि पैसा चाहियो। पैसा जुन छ सेक्युरिटी पनि सबै फाइनेन्सलाई खाइदियो, तलदेखि माथिसम्मको व्यापारीको पनि आम नागरिकको पनि।
अहिले विशेष गरी काठमाडौँका प्रमुख फेन्सी पसलहरू व्यापारिक सङ्कटको सामना गरिरहेका छन्। एकपछि अर्को पसल बन्द हुँदै जानु, व्यवसायीहरूको पलायन र घट्दो ग्राहक सङ्ख्याले व्यापारलाई निरन्तरता दिन खोज्नेको मनमा पनि त्रास पैदा गरेको छ। त्यसमाथि चर्को सटर भाडा, प्रशासनिक जटिलता र आर्थिक सङ्कटका कारण फेन्सी बजार अस्तव्यस्त बनेको छ। यही कारणले विगतमा अत्याधिक भिड लाग्ने तथा व्यापारिक गतिविधि उच्च हुने ठाउँहरू आजकल सुनसान छन्। घट्दो ग्राहक सङ्ख्या, महँगो कच्चा पदार्थ र व्यापारको प्रतिस्पर्धाले धेरै व्यापारीहरू अहिले नमज्जाले थलिएको बताउँछन्।
खासै व्यापार त छैन हेर्नु, अब यही हो ठाउँ समय परिस्थिति अनुसार अब यो लकडाउनदेखि व्यापार त धेरै नै कम छ होइन। अब हामी चाहिँ अब घाटामै छौँ खास होइन। अब बस्न त परिहाल्यो, काम त गर्नु परिहाल्यो। अब विदेशै प्लान हुनलाई पनि त अब यत्रो व्यवसाय गर्ने भनेर यत्रो चाहिँ लगानी गरिएको छ, बसिया छ होइन। अब खटिएको छ, अब त्यो अनुसारले अब यो सबै छोडेर विदेश जाने पनि त कुरा हुँदैन। तर अब गाह्रो त गाह्रो छ नि यहाँ बस्नलाई त। अब भाडा तिर्न गाह्रो हुन्छ, स्टाफ राख्नु पर्यो होइन, स्टाफहरूलाई पनि पैसा दिनै पर्यो होइन। अब भनौँ न कर तिर्नु पर्यो, हरेक ठाउँमा चाहिँ तिर्नुपर्छ। गाह्रो त गाह्रो छ नि, व्यापार त अब यस्तै हो, खासै छैन। अब हामी त यहाँ अब यस्तो उसमा बसेका छौँ, हुनुपर्ने खालको व्यापार चाहिँ छैन। अब सरकारले गरिदिए त अब खास त अब रुम भाडै हो होइन। अब गर्न सके त अब यहाँ घरको मान्छे, घर हुने मान्छेले नि अब यही भाडै उठाएर चलेर उनीहरूको आफ्नो गुजारा भइरहेछ होइन। अब उहाँहरूले पनि गर्ने, अब सरकारले त अब व्यवस्था त अब सबैलाई गरिदिनु पर्यो नि, घर भाडादेखि लिएर अब घर धनीदेखि लिएर होइन, सबैलाई व्यवस्था गर्न सके त हुन्थ्यो त। अब त्यो त अब कहाँ के हाम्रो सरकारले खै के गर्नुहुन्छ र, कहाँ गर्नु भएको र, जता पनि करै तिर्नुपर्ने हो। अलिकति एक दिन दुई चार दिन अब ढिला भयो त्यस्तो भने नि हामीलाई यहाँ कारवाही गर्न आइहाल्नुहुन्छ क्यारे होइन। के हो तपाईँहरू किन यस्तो भनेर चाहिँ अब कागजपत्र हेर्न आइहाल्नुहुन्छ, देखाउनु पऱ्यो। हामीले त व्यापार भएन भने त्यो त तिर्ने ठाउँमा त तिर्नु परिहाल्यो नि, घरबेटीलाई पनि तिर्नु पऱ्यो, सरकारलाई पनि तिर्नु पऱ्यो। अब कहाँ कहाँ तिर्नु पर्ने छ सबै ठाउँमा त तिर्नु परिहाल्छ नि त्यो।
यसरी काठमाडौँमै व्यापार भएपछि कतिपय व्यापारी घरभाडा समेत तिर्न नसकी सम्पर्कविहीन हुन थालेका छन्, जसका कारण काठमाडौँका घरधनीहरू घर खाली गराउनका लागि महानगरपालिकामा निवेदन दिन पुग्ने गरेका छन्। चालु आर्थिक वर्षमा दैनिक जसो 10वटा हाराहारी घर पसल खाली गराइ पाऊँ भनी घरधनीले निवेदन दिने गरेका छन्। यस्तोमा एकातिर व्यापार नभएको पिर, त्यसमाथि चर्को भाडा अनि अर्कोतिर घरधनीको किचकिचले व्यापारीहरू निरुत्साहित भएका छन्। यसरी निरुत्साहित भएका व्यापारीहरू कतिपय गाउँ फर्किएका छन् भने कति विदेश पलायन भए। तर विडम्बना, देशबाट ठूलो सङ्ख्यामा नेपालीहरू विदेशी रहँदा पनि सरकार मौन बसेको छ। व्यापार गर्दा समेत घर खर्च र भाडा तिर्न नसक्ने अवस्था भएपछि व्यापारीहरू विदेशिएका हुन्। दिनभरिको व्यापारले पनि आम्दानीको साटो उल्टै घाटा हुन थालेपछि हार खाएर बाध्य हुँदै पसल बन्द गर्नु परेको उनीहरूको गुनासो छ।
रोजगार त्यति नभएर चाहिँ प्रायः गरी सबैजना विदेशतिर गइरहेको छ। हाम्रो यहाँ नेपाल सरकारले त्यति यो दिनु नसकेर रोजगार दिनु सबै धेरै चाहिँ विदेशतिर गइरहेछ। अनि यतातिर पहिले जस्तो पनि चलफल छैन क्या, त्यस्तो यो व्यापारको उसमा नि पहिले जस्तो पनि चलफल चाहिँ छैन। व्यापार चाहिँ अलिक पहिलेको भन्दा धेरै कम छ। कर चाहिँ अलिक बढी नै छ नेपालमा। यो धेरै जस्तो चाहिँ कर चाहिँ बढाएको बढाइ छ, जेमा पनि कर चाहिँ बढाएको बढाइ छ।
त्यसमा चाहिँ अलिकति सरकारले पनि हेरिदिनु पर्यो।
यसरी व्यापार व्यवसायले घर चलाउने समस्या भएपछि व्यापारीहरू पलायन हुने अवस्थामा पुग्दा समेत सरकारले यस्तो अवस्था सुधार्न कुनै पहल गरेको छैन, जसको असर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सकिन्छ। अहिले दिनौं विदेशी नेपालीको संख्या बढेको छ। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा साउनदेखि फागुनसम्ममा कामको खोजीमा झन्डै 5.5 लाख युवाले देश छाडेका छन्। यो संख्या गत आर्थिक वर्ष 2080-81 को यसै अवधिको तुलनामा 63,000 भन्दा धेरै हो। अघिल्लो वर्ष 8 महिनामा 4,71,000 युवाले श्रम स्वीकृति लिएका थिए, जबकि यो नयाँ तथा पुनः श्रम स्वीकृति लिने युवाको संख्या हो। नेपालबाट अहिले मासिक औसतमा 66,808 जना युवा काम खोज्न विदेशिने गरेका छन्, जसबाट प्रतिदिन औसतमा 2,227 युवाले देश छाड्ने गरेको तथ्याङ्क देखिन्छ। यसरी विदेशी नेपालीको यस वर्षको प्रमुख गन्तव्य खाडी मुलुक युएई रहेको छ। फागुनमा मात्रै युएईका लागि 25,117 जनाले श्रम स्वीकृति लिएका छन्। 8 महिनामा युएईका लागि कुल 1,73,250 जनाले श्रम स्वीकृति लिएका छन्। यस वर्ष विदेशीका कुल युवामध्ये युएई गएको संख्या 32.41% छ। युएई पछि Saudi Arab, Qatar, Kuwait, Malaysia प्रमुख गन्तव्य रहेको देखिन्छ। यद्यपि यस वर्ष मलेसियाको रोजगारीमा भने भारी गिरावट आएको छ। गत वर्ष प्रमुख गन्तव्य रहेको मलेसिया यस वर्ष 5औं स्थानमा झरेको छ। फागुनमा जम्मा 3,715 युवाले मात्र मलेसियाका लागि श्रम स्वीकृति लिएको देखिन्छ। जापानमा 1,966 र कोरियामा 1,883 जनाले श्रम स्वीकृति लिएका छन्। त्यस अलावा क्रोएसिया, रोमानिया, ओमन, बहराइन समेत धेरै नेपाली श्रम गर्न जाने देशमा पर्छन्। रोचक त के छ भने यसरी विदेश पलायन हुने नेपाली जनशक्तिमा यस वर्ष पनि अदक्ष कामदारको विदेश यात्रा भने घट्न सकेको छैन। फागुनमा मात्रै 20,824 अदक्ष कामदार विदेशिएका छन्। माघमा यो संख्या 22,374 थियो। यस वर्ष साउनमा 59,575 जना विदेशिएको तथ्याङ्क छ। भदौमा 57,493 जना, असोजमा 53,525 जना, कार्तिकमा 70,990 जना, मङ्सिरमा 84,226 जना र पुसमा 67,258 जना विदेशिएका थिए। त्यस्तै माघमा 72,441 जनाले श्रम स्वीकृति लिएका छन्। विशेष गरी चाडबाड लगत्तै नेपालीहरू विदेश जाने ट्रेन्ड छ। यसमा पछिल्लो समय व्यापारीहरू पनि थपिएका छन्। विशेष गरी काठमाडौँमा फेन्सी पसल चलाउने व्यापारी सङ्कटको सामना गर्न नसकेर विदेशिन थालेका छन्, जसलाई सरकारले तत्कालै रोक्नुपर्ने सर्वसाधारण बताउँछन्। हुन त अहिले काठमाडौँमा मात्र नभई देशभरका व्यापारीले आर्थिक सङ्कट भोग्नु परेको छ। तथापि अन्यत्रको तुलनामा काठमाडौँ र देशका प्रमुख सहरका व्यापारीले यो चुनौती अलिक बढी सामना गर्नु परेको छ, जसले धेरै व्यापारी अन्य स्थानमा सर्ने वा विदेश पलायन हुने सोचमा छन्। त्यस्तै केहीले काठमाडौँका व्यापारिक क्षेत्रमा समस्या समाधान नहुन्जेलसम्म आफ्नो व्यापार अन्यत्र सार्न थालेका छन्। आजकल व्यापारीको मुख्य समस्या भनेकै पसलसम्म ग्राहक नआइपुग्नु हो। व्यापारीहरूका अनुसार ग्राहकको संख्या घट्नु, बजेटको अभाव र आर्थिक अस्थिरताले गर्दा बजारमा शून्यता छाएको बताउँछन्। यस्तोमा अब व्यवसायको दायरा सानो बनाउन र प्रशासनिक प्रक्रियामा सुधार ल्याउन भन्दै उद्योगी व्यापारीले सरकार र प्रशासनलाई सुझाएका छन्।
समग्र व्यापार नै अलिकति मन्दी देखिएको छ हैन। यो मन्दी देखिनुको कारण चाहिँ के हो भन्दाखेरि उपभोक्तामै उपभोग गर्ने एउटा जुन क्रय शक्ति हुन्छ नि, त्यो क्रय शक्तिमै कम भएको कारणले चाहिँ नि व्यापार व्यवसायमा मन्दी आएको देखिन्छ। अब भन्न त बजारमा उपभोग गर्ने जुन वर्ग हुन्छ त्यो सबै वर्ग चाहिँ नि पलायन भए, बाहिर गए, त्यसकारण पनि यो उपभोग गर्ने वर्ग बाहिर भएको कारणले पनि व्यवसाय कम भएको छ र व्यवसायमा मन्दी आएको छ भनिन्छ। तर त्यो मात्रै पनि होइन, यो व्यवसाय मात्रै होइन, अहिले ब्याङ्कदेखिकै सिनारियो हेर्ने हो भने पनि ब्याङ्कमा पनि तपाईँको लगानीको लागि जुन किसिमको पुँजी जम्मा भएर बसेको अवस्था छ, त्यो पुँजी लगानीको रूपमा ऋण लिने, उद्योग सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गर्ने नै कमी भएको हेर्दाखेरि चाहिँ नि समग्र रूपमा चाहिँ देशको व्यवसाय चाहिँ अलिकति मन्दीतिरै गएको देखिन्छ। जो व्यवसायीहरू सटर खोलेर व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यो भ्याटको सीमा निर्धारण भन्दा पनि व्यवसायको प्रकृति छुट्याएर जसले आयात निर्यात गर्छन्, ठुलो व्यवसाय कारोबार गर्छन्, उनीहरूलाई त्यो व्यवस्था ठिक छ। पसल खोलेर बस्ने व्यवसायहरूको लागि चाहिँ कारोबारको आधारमा निश्चित पर्सेन्ट चाहिँ नि कर तिर्ने व्यवस्था गरिदियो भने पनि यो लेखा खाता पाता राख्ने, अडिट राख्ने आदि इत्यादिको झै झमेला मुक्त हुन सक्थे कि?
व्यापारीको संकट केवल फेन्सी पसलमा मात्र सीमित छैन, यसको असर समग्र काठमाडौँको व्यापारिक गतिविधि र अर्थतन्त्रमा पर्ने सम्भावना छ। धेरै व्यापारीहरूको पलायन र व्यवसाय बन्द हुनाले रोजगारीको संकट समेत बढ्दो छ। यदि सरकार र स्थानीय प्रशासनले यसलाई तुरुन्तै समाधान नगर्ने हो भने यो संकट अझ गहिरो र दीर्घकालीन हुन सक्छ। तसर्थ सम्बन्धित सबै सरोकारवाला निकायको यसमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, कुनै समय ग्राहकको चापले खाजा खान समेत फुर्सद नपाउने काठमाडौँका व्यापारी आजकल दिनभरि पसलमा मोबाइल चलाएर बस्छन्। व्यापार हुन छाडेपछि धेरै व्यापारी त पसल बेचेर विदेश पलायन हुने क्रम बढेकै छ। यही कारणले काठमाडौँमा आजकल जताततै सटर खाली भएका छन्। व्यापारबाट घर खर्च मात्र नभई सटरको भाडा समेत तिर्न नसकेपछि व्यापारीहरू विदेश पलायन हुन बाध्य भएका हुन्। तसर्थ यसलाई नियन्त्रण गर्न सरकारको तत्काल चासो जाओस्, अन्यथा कुनै दिन काठमाडौँ पनि सुनसान हुन सक्छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।